खाएँ, एक कप दुई कप चिया खाएँ, ढाँट्न हुन्न, दुई छाक भात खाएको मैले, किन ढाँट्न पर्यो तपाईँले? तपाईँलाई ढाँटे पनि उहाँले लेखिएको छ के अरे, खाएको र नखाएको खाता उहाँ हुन्छ, सच्चा खाता त अहिले उचाइमा हो, बिचकोले गर्दैन काम। यस्तो काम गराउने हो।
हस् आमा ल हस्।
होस् भनेको छ र त्यो त बुझ्न पर्यो नि। काम गरेर भर्खर यत्रो दुधै महिनासम्म केही नभए 50 रुपियाँ दिए पनि त न बिहान साँझ न भात खानु न एक कप चिया खानु, त्यही पनि रोयो दोकानमा भाँडा माझ्नु।
तपाईँले बिहान कहाँ काम गरेर आउनु त अहिले? केमा काम गरेर आउनु त बिहान? के को दोकानमा?
भिड हुन्छ बेसरी, भिड हुन्छ, पैसा कमाउने हो नि। घरदेखि भाँडा माझ्यो केही नभए 150 त दिनुपर्छ नि।
ए, के को दोकानमा काम गर्नुभएको त?
चिया भात।
ए, त्यहाँ भात खान दिन्न नि तपाईँलाई?
ए बाबु दिए तपाईँलाई ढाँटेर हुन्छ र? पेट भोको भएको उहाँलाई थाहा छ।
खै अब
काम गरेर गरे जस्तो नभएपछि किन काम गर्नु पर्यो? बरु भोकै बस्नु छ, ज्यान त आराम रहन्छ।
अब यत्तिकै अब आमा आमा जत्तिकै मान्छेले के ढाँट्नु होला र अब।
त्यो सोध्नुहोस् न तपाईँले, तपाईँलाई पर्छ भने जसलाई तपाईँलाई पर्छ नि त्यस्तो कुरा, त्यो दिन तपाईँले बल्ल कि आज तपाईँले सोचाइ भयो तपाईँलाई यो बुढीले ढाँटी कि भन्ने सोध्नुभयो, तपाईँलाई त्यस्तो पर्छ बाबु, जवानी भनेर हुन्न, त्यो दिन त पर्छ नि।
उम्, उम्, हो, अँ, अँ,
त्योभन्दा तपाईँको मनले सोध्छ कि ए मलाई फल्नाले यसो भन्थ्यो, आज मैले पाइनँ मरुन पर्यो भन्ने त्यो दिन पर्छ तपाईँ।
हो हो।
कि तपाईँलाई मैले आज फटा बोलेर के गर्नु?
तपाईँ घर कहाँ बताउनु अरे?
उहाँ गजरैया हो, मेरो बा यता दक्षिण पर्छ, थाहा नभएको कुरा।
गजरैया कहाँ? दक्षिण।
नेपाल भारत होइन, नेपालै हो, नेपालको सिमाना।
नेपालको सिमाना। सिमाना। तपाईँको घरमा को को हुनुहुन्छ?
बा आमा छैन मेरो, छोराछोरी भए पनि हुन त अहिले छोराछोरी उनलाई पनि सुख छैन।
छैन।
एकै नेपाल पनि चोर छ, भारत पनि चोर छ।
तपाईँको अनि तपाईँको बाआमा हुनुहुन्न?
हजुर,
तपाईँको बाआमा हो, तपाईँले थाहा पाउनु भएन बाआमालाई?
बा आमा चिने भएन बाबु, उहाँलाई थाहा।
बाआमा चिन्नु होइन?
म जन्मेपछि म एउटी छोरी जन्मेर मरेका हुँ बाबु, पालन पोषण गरेँ सानोमा, 6-7 वर्षसम्म हातखुट्टा लाग्दा आजसम्म बुढी हुँदा को भयो तपाईँ?
अनि ए ए अनि अँ, अँ,
नेपाल भारत अहिले झन् त्यही गाँठो परेका छन्, बुझिएको छ, आफ्नो भन्ने छैन।
अँ, अँ, भनेपछि अब तपाईँले बिहा पनि गर्नु भएन?
बाबु तपाईँलाई ढाँटेर के गर्नु, उनीलाई पनि सुख छैन। आज यो बुढी भएपछि अब जितो टोकेर बिहा हुनु।
उहाँ कजरादेखि यो बुटवल तपाईँ कसरी आइपुग्नु भयो त?
गजडा होइन, गजडा होइन, गजडा होइन, गजरैया भन्ने, गजडा भन्दा पनि उतै पर्छ।
कजरा, कजरा कहाँ? कजरैया, कजरैया,
नेपाल र भारतको सिमाना पर्छ।
कजरैया नेपाल र भारतको सिमाना होइन? त्यहाँदेखि तपाईँ बुटवल यो कसरी आइपुग्नु भयो त?
ए बाबु हिँडेर आइन्छ, 150 दया गर्नेले गर्छन्, आइन्छ बाबु।
ए हो
काम पाए काम गर्न भाँडा माझ्न त सकिन्थ्यो, काम गरेर पैसा नपाएपछि भाँडा नमाज्यो।
हो। अनि
नेपाल चोर छ, मैले डाइरेक्ट भनिदिन्छु बाबु। नेपालीले नेपाली जनताको याद भएन, नेपाली चोर भयो, मैले डाइरेक्ट आज तपाईँ पैसा हुन्छ, काम गरेर पैसा पाएन भने भोलि तपाईँ रुन पर्छ।
हो हो हो
त्यो सोध्नुहोस् तपाईँ, सोचाइले त्यो राम्रो कुरो गर्नुपर्छ।
हो।
आज पैसा हुनुहुन्छ, काम पाउँदा मुठा पाउँदा खुसी हुन्छ नि। तपाईँले काम गरेर पैसा पाएन भने भर्खरकोले भोक लाग्छ कि लाग्दैन?
अनि तपाईँले आज बिहान कहाँ काम गरेर आउनुभयो त?
खर्सानीतिर गएर भाँडा माझेँ, दोकानको नाम दोकान एक कप चिया खाएँ बाबु, मैले ढाँट्दिनँ, खाएको कुरालाई किन ढाँट्न पर्यो?
खाना दिएनन्? खाना दिएनन्? अँ, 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 अँ,
त्यही चियाको भरमा 2-2 महिना काम गर्दा कसरी गरियो होला?
अँ। दुई दुई महिनासम्म स्यालेरी केही दिएनन्?
त्यही चियाको भरमा खाइयो बाबु। त्यही भएर मैले अब म अहिले जान्न, अब मागेर खान्छु।
जानुहुन्न। अब के गर्नुहुन्छ त? कहाँ खानुहुन्छ साँझ?
अब मैले जसलाई जति मिल्छ मागेर खान्छु, के भयो होइन?
ए हस् त।
गरेर पैसा भाँडा माझ्न सकिन्छ, माझेको पनि गरेको उनलाई थाहा छ। बिचकोले अहिले देखे पनि देखेन, जाने पनि जानेन।
ल
जब आफूले काम गरेर पैसा पाइन्न भने यो बुढेसकालमा उनलाई पनि त पाप लाग्दैन, उनका पनि छोरा बुहारी नाति नातिना होलान् के हाम्रो नभए पनि
हो। हो,
आफूले गरेपछि आफ्नो पेटलाई तपाईँले भर्खरको भयो भने तपाईँले काम गरेर पैसा पाएन भने भर्खरको लागि त पेटमा भोक लाग्छ है लाग्दैन?
लाग्छ।
हो, त्यो सोच्नु। हामीलाई जस्तोहरूलाई पनि पऱ्यो होला भन्ने कुरो। आज तपाईँ भर्खरको हुनुहुन्छ।